भइसक्ने, त्यहाँमाथि दुईवटा बुढा पनि भइसक्ने, डिभोर्स भएर थर्डमा जाने बेलामा डिप्रेसन एन्जाइटी बढेर तिमीहरूले औषधि नखाएर त्यो रोगलाई पालेर तिमीहरू मानसिक रोगी भएर माता बनेका हो। यो कुरा चाहिँ लेखेर राख तिमीहरू। मैले 2021देखि अहिलेसम्म आउँदाखेरिको मेरो रिसर्चले देखेको कुराहरू, अरू कुरै छोड्दैन। डाक्टर मधु लामा भन्ने तपाईँलाई थाहा छ कि छैन? 2019मा उहाँलाई चाहिँ तपाईँको उहाँको भक्तजन भन्छन् यिनीहरूले हामीलाई होइन, भक्तजनलाई चाहिँ उहाँले चाहिँ के गर्नु भनेदेखि भक्तजनले चाहिँ दाल चामल अनि तोरीको तेल चाहिँ तपाईँको नाइट बसमा पठाइदिएर चाहिँ होइन, लिएर आएर चाहिँ अर्काले लिएर आइदिएर बस पार्कमा गएर टिपेर ल्याएर खाने माता हो त्यो। अब अहिले उहाँको गाडी छ, घर छ काठमाडौँमा होइन, प्रमाण म लिएर आइदिएँ भने म त्यो पनि दिन्छु बहिनीलाई, सबैलाई दिइदिन्छु म। झुक्किएर पनि माता धामीकोमा नजानुहोस्। माता धामीकोमा जानु भनेदेखि तपाईँको रोग छिप्पिन्छ होइन, रोग पनि छिप्पिने भयो, तपाईँको पकेट पनि खाली हुने भयो। अन्तिम अवस्थामा तपाईँहरू हस्पिटल जानु भने पैसा पनि हुँदैन, तपाईँको रोग पनि बुढो भइसकेको हुन्छ। तपाईँलाई घाटतिर जानको लागि चाहिँ माता र झाँक्रीले जति नेपाल अधिराज्यभित्रका माता र झाँक्री छन् नि, घाटमा जानको लागि चाहिँ बाटो देखाउँछन् यिनीहरूले। हस्पिटल जानुहोस् होइन, त्यहाँ तपाईँ मर्नुभयो हस्पिटलमा गलत भयो भने हस्पिटलले न्याय दिन सकेन भने सरकारले दिन्छ। अहिले सुजन विश्वकर्मा भन्ने एउटा भाइको चाहिँ उहाँको श्रीमती मरेपछि अहिले गृहमन्त्रीजीले चाहिँ उहाँको बच्चा लिएर त्यहाँ एनएमसीमा चाहिँ गएर इन्भेस्टिगेसन गर्नु भनेर उहाँले ठाडो आदेश दिनुभएको छ नि त होइन। भनेदेखि माता धामी कहाँ जानु भनेदेखि तपाईँहरूको पैसा सकिने भयो, तपाईँको रोग बुढो हुने भयो, तपाईँलाई घाटतिर जानको लागि चाहिँ तपाईँ यिनीहरूले प्रायोरिटी दिने भयो, अनि आफू धनी बन्ने, अनि त्यहाँबाट गाउँ गाउँबाट कहाँ कहाँबाट आएर काठमाडौँ उपत्यकामा बसेका छन्, भाडा तिर्नु पऱ्यो, कहाँबाट आउँछ त त्यो पैसा? सकिन्छ सित्तैमा गर्नको लागि। तराईमा मेरो पहिलाको घर तराईमा खजुरो र बिच्छीले टोक्दाखेरि होइन, त्यहाँका धामीहरूले, ती धामी छैनन् है अहिले, होलान् कतिपय मैले देखेको छु, अझै पनि उहाँहरू जिउँदै हुनुहुन्छ होइन। खजुरो र बिच्छीले डस्दाखेरि चाहिँ होइन, उहाँहरूलाई चाहिँ आफ्नो घरको सुतीको कपडा आफैले त्यो बेरेर लुइठो बनाएर लिएर आएर त्यो बाटेको धुप जस्तै बनाएर लिएर आएर उहाँहरूले फुकेर 1.5-2 घन्टा फुकेर त्यो दुखाइ कम गर्ने हुनु भएपछि ल जाऊ अब तिमीलाई निको हुन्छ भनेर पठाउँथे क्या। तिनीहरूले 1 रुपियाँ पैसा पनि लिँदैन थिए। यी त यहाँ त तपाईँको जोखाना हेर्न गए पनि अथवा प्राइभेटमा अझ यहाँ तपाईँहरूले के देख्नु भएको छ, प्राइभेटमा जानुहोस् त, प्राइभेटमा जाँदा यिनीहरूले के के भन्छन्, कति हजार पैसा लाग्छ भन्छन्। तिलक लागेको भरमा यिनीहरू ढोङ्गीहरूले तपाईँको एकचोटि दुईचोटि कन्ट्याक्टमा हुन्छन्, एक दुईचोटि कन्ट्याक्टमा भएपछि एक दुईचोटि पछाडि तपाईँको यिनीहरूले के गर्छन् भनेदेखि नम्बरै ब्लक गरिदिन्छन्। अर्को नम्बरबाट ट्राई गर्नुहोस्, तपाईँको भोइस चिन्ने बित्तिकै अर्कोचोटि पनि ब्लक गरिदिन्छन्। विदेशमा बस्ने मान्छे हामी 10-20 हजार त हामी हेर्दैनौँ, मतलब हुँदैन। मेरो बुवा कुलको धामी हो है, तेरो बुवा धामी हो भनेर भनौँ भने मेरो बुवा कुलको धामी हो, मेरो बुवा झाँक्री होइन, मेरो बुवा ठग्नेमा पर्नुहुन्न है। म खबतरी बस्नेतको छोरो हुँ है, हाम्रो 3-3 वर्षमा दिवाली हुन्छ, दिवालीको धामी हो मेरो बुवा भन्दा त्यहाँ भनौँ कुलको धामी हो मेरो बुवा है। यो कुरा राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले। दिवाली गर्ने ठाउँमा देख्नु भयो होला, मेरो बुवा त भोगै खानुहुन्छ। यहाँ मलाई हिजोको दिनमा त्यो कालिन्चोक भगवती अर्थात् तपाईँको त्यो मधु लामाले चाहिँ 3000 के अरे 400 जना माता राखेर मलाई बान हानेको होइन, प्रकाश भुजेलले पशुपति मन्दिरमा गएर मलाई बान हानेको होइन, कहाँनिर लाग्यो मलाई बान लाग्यो, मलाई बोलिरहेको छु, बसिरहेको छु त म। तिमीहरूको तन्त्र मन्त्र छ, एकजना नेपाल अधिराज्यभित्रका जति पनि तिमीहरू ढोङ्गी बाहिर आएर बसेका छौ नि, तिमीहरूको तन्त्र मन्त्रको नाममा के गर्न सक्छ तिमीहरू थाहा छ? तातो पानीलाई फुकेर मन तातो बनाएर निल्ने भन्दा तिमीहरूको तन्त्र मन्त्र कसैको पनि छैन। यो तन्त्र मन्त्र चाहिँ तपाईँसँग नि छ, मसँग नि छ, हरेक नेपालीसँग छ। तपाईँको सासले फुकेर तातो पानीलाई चाहिँ तपाईँहरूले चिसो बनाएर खाने भन्दा कुनै पनि मन्त्र छैन। यो तपाईँ हामी सबै नेपालीसँग छ, प्रकाश भुजेलसँग छ। तर यिनीहरूसँग के छ, के टेक्निक छ भने लङ एक्सपिरियन्स होइन, यिनीहरूसँग के छ भने लुट्ने यिनीहरूको आइडिया छ यिनीहरूसँग है, यिनीहरूले ठग्ने आइडिया छ यिनीहरूसँग, ढ्याङ्ग्रो ठटाउने आइडिया छ यिनीहरूसँग। त्यो ढ्याङ्ग्रो ठटाउन तपाईँ हामीले सक्दैनौँ, सक्छौँ नि हामीले पनि। यिनीहरूले अन्त कहाँ के के गरेका छन्? ए मेडिकल साइन्सलाई चुनौती दिनेहरूले तेल लगाएर छोरी चेलीबेटीको चाहिँ यहाँनिर यो अगाडि चेस्टमा चाहिँ हात लगाएर यसो मसाज गरेर रोग निको हुन्छ? जन्मजात तपाईँको जन्मेको बच्चा कान नसुन्ने बच्चाको कानमा शङ्ख लगेर फुकेर चाहिँ तपाईँको निको हुन्छ? यस्तो गलत काम गर्दै गर्दा तपाईँ हामी बोल्नु पर्दैन समाजमा? बोल्नुपर्छ, बोल्नुहोस्, आवाज उठाउनुहोस्, मार्दैनन् अहिले। पहिलाको जस्तो छैन। हिजोको दिनमा चाहिँ मन्त्री किनेर बसेका यहाँका झाँक्रीहरू छन् होइन, पुलिस प्रशासन किनेर बसेका झाँक्रीहरू थिए, अब बिक्री हुँदैन। बोल्नुहोस्, तपाईँहरूले आवाज उठाउनुहोस्, यो बेलामा यो बहिनीलाई साथ दिनुहोस् होइन। मेरो यहाँ 10 बजेर 26 मिनट गयो अहिले होइन। म यो बहिनीको लाइभको लागि बसेको मान्छे, बिहान मेरो काम छ, अस्ट्रेलियामा छु, काम गर्नुपर्छ, ठगेर खान जानिँदैन। यहाँ ठग्ने बित्तिकै तुरन्तै पुलिस केस लाग्छ।
जानुपर्छ, नेपाल फर्केर जानुपर्छ अथवा त्योभन्दा पहिला जेल जानुपर्छ, त्यस्तो हुन्छ। भनेदेखि यो बहिनीलाई नेपाल अधिराज्यभित्रका माताले बान हाने होलान् नि त, यिनलाई पो भनेनन् त। अनि झाँक्रीहरूले नि बान हाने होलान्, हान्यौ नि तिमीहरूले, सराप्यौ तिमीहरूले। तिमीहरू कहीँ कतै केही लाग्यो? तिमीहरूको परिवार सुधार पहिला, तिमीहरू सुध्र पहिला। हामी त त्यत्तिकै सुध्रेका छौँ, तिमीहरूले गलत गरेका हौ। धामीको नाममा तिमीहरूले र झाँक्रीको, सरी झाँक्री र तिमीहरूको माताको नाममा तिमीहरू लुटतन्त्र मचायो तिमीहरूले। थाहा छ कि छैन तिमीहरूले तातो पन्युले डामेर मान्छे मारेका छ कि छैनौ? तिमीहरूले घाँटीबाट यसरी त्रिशुल छिराएर यतापट्टि निकालेर तिमीहरूको पोही मारेको छ थाहा छ कि छैन? पश्चिममा लगभग 2-3 महिना 4-5 महिना अगाडि तपाईँको आफ्नै श्रीमानको चाहिँ तपाईँको चाहिँ घाँटीबाट चाहिँ यहाँबाट छिराइदिएर चाहिँ तपाईँको आफ्नै श्रीमान मारेका छन् माताहरूले। डक्टरले त्यसरी तपाईँको त्यो यो छिराएर मारेको छ छैन नि, मिस्टेकली हुने हो उसमा चाहिँ हस्पिटलमा डक्टरहरूबाट मिस्टेक, कहिलेकाहीँ प्र्याक्टिकलमा गएका नयाँ स्टुडेन्टहरू सिक्ने क्रममा चाहिँ मर्ने हो त्यो। एमबिबिएस एमडी गरेको डक्टरहरूबाट यो हतपत यो घटना हुँदैन। जतिसुकै उनीहरू तनावमा भयो भने उनीहरू तनावमा छन्, बिरामी छन् भने सिकले बिरामी बिदा हुन्छ, बिरामी बिदा लिएर उनीहरू चाहिँ मेरो ठाउँमा अर्को राख भनेर बस्छन् डक्टरहरू। डक्टरसँग कम्पेयर गर्छौ तिमीहरूले? डक्टर तिमीहरूले तिमीहरूको मुखमा के हुन्छ थाहा छ? डक्टरको चाहिँ डक्टरले मान्छे मार्न पाउँछ, हामीले मार्न पाउँदैन भनेर भन्छ। डक्टरको फी कति? हस्पिटलमा जाँदा टिकट काट्न धेरै भए 500 होला हो, प्राइभेट एउटा गतिलो हस्पिटलमा त्यो बिएनबी हस्पिटलमा 500 600 होला। तिमीहरूको फी कति? 5000, 3000। तिमीहरूको सर्टिफिकेट के छ? त्यो सर्टिफिकेट हामी पनि दिन सक्छौँ। तिमीहरूको काहीँ काहीँ छ, काउन्सिल छ तिमीहरूको, कि तिमीहरूको काहीँ त्यो चेक गर्ने ठाउँ छ? त्यो पेपर हामीले पनि बनाउन सकिन्छ। चित्रबहादुर एउटा हाम्रो के उहाँको नाम त्यति याद भएन, झाँक्री सङ्घको अध्यक्ष हो होइन। उहाँलाई मैले हिजोको दिन मैले भिडियो बनाएर हाल्दाखेरि रुवाबासी भएको थियो। उहाँहरूको उसमा प्रोफाइलमा गएर हेर्नुहोस्, अझै पनि भिडियो छ मेरो। गलत काम गरेका हो तिमीहरू, सुध्र तिमीहरू, सुध्रिने बेला भएको छ। र 99.9% जति पनि नेपालका माता छौ तिमीहरूलाई फेरि पनि भन्छु, नेपालका माताहरू यहाँ अब यहाँ 3400-3500 मान्छे छन्, आदि उदि माता धामी नै छन्, झाँक्री नै छन् होइन। तिमीहरूलाई के भन्छु, सुध्र तिमीहरू है। तिमीहरू आफ्नो श्रीमती पहिला जाँदा फिर्ता लिएर आउन नसक्ने, आफ्नो पोही अर्को केटीसँग लाँदाखेरि तिमीहरू तन्त्र मन्त्र लाएर ल्याउन नसक्ने, तर तिमीहरू पैसाको लागि हामी जस्तो सर्वसाधारण तिमीहरूसँग कनेक्टेड भयो, धर्मको नाम धर्म बेचेर बसेका छौ नि तिमीहरू। हामी धर्मलाई विश्वास गरेर, हाम्रो हिन्दू धर्मलाई विश्वास गरेर चाहिँ हामी चाहिँ त्यहाँनिर गएका हौँ। तिमीहरू कुनै पनि नेपालीहरू तिमीहरूसँग जोइन हुँदैछन् भनेदेखि होइन, के का लागि जोइन हुन्छन्? धर्म, हाम्रो हिन्दू धर्म सनातनको चाहिँ विश्वास गरेर तिमीहरूसँग जोइन भएका हौँ। तिमीहरूले के गर्छौ? लुटेर पठाउँछौ तिनीहरूलाई, आफ्नो पोही तल आउन नसक्ने, आफ्नो बुढी फिर्ता लिएर आउन नसक्ने पहिले गएको बुढीहरू जतिलाई होइन। अनि तिमीहरू अर्काको चाहिँ सबै चिज गर्न सक्ने तिमीहरूले सक्छौ भनेदेखि म एउटा काम दिन्छु, नेपालको कुनै पनि माता कुनै पनि झाँक्री छौ भनेदेखि च्यालेन्ज भयो लाइभकै थ्रुबाट होइन, म तिमीलाई एउटा काम दिन्छु, मलाई म्यासेज गरेर तिमीहरू ढोङ्गीहरू होइन, म सबै तिमीलाई ढोङ्गिन्छु, प्रकाश भुजेलदेखि लिएर जति पनि छौ नेपालका टप टप झाँक्रीहरू होइन, तिमीहरूलाई च्यालेन्ज म एउटा काम दिन्छु, तर यहाँ पब्लिकली भन्दिनँ म होइन। तिमीहरू मलाई म्यासेज गर, सक्छौ भनेदेखि मलाई म्यासेज गर होइन, यो काम गर भनेर दिन्छु क्या, तिमीलाई म हराउँछु, अनि त्यहाँबाट थाहा हुन्छ। तिमीहरू त लुट्नलाई, आफ्नो परिवार पाल्नको लागि, अर्काको घर रित्याउनको लागि बसेका होइनौ। तिमीहरू कहाँ यहाँ म एउटा कुरा भन्छु, चितवनको झाँक्री, चितवनकै एउटा माता बन्न लागेको माता, तिमीहरूको चरित्रको एउटा कुरा खोलिदिन्छु म। माता उतार्नको लागि झाँक्री नाङ्गै, माता पनि नाङ्गै बसेको भिडियोहरू बाहिर निकाल्न मिल्छ? मैले मिल्दैन, मलाई कानुन लाग्छ। यस्तो भिडियोहरू छ तिमीहरूको, फोहोरीहरू तिमीहरू यस्ता खालका दुर्व्यवहार गर्ने, यस्तो नराम्रो व्यवहार गर्ने यस्ता खालका माताहरू छौ तिमीहरू यहाँ, धामीहरू छौ तिमीहरू यहाँ। सबै निकाल्यो भनेदेखि त यहाँ रात कट्छ, भोलिको दिन पनि कट्छ होइन, 2-3-4 वर्षको कुराहरू छ यसमा होइन। तर कुनै बेला अरू बेला नि यहाँ बहिनीसँग जोइन भयो भने म अरू पनि म बताइदिन्छु क्या। यिनीहरूले अस्ति एउटा मातालाई मैले यहाँ पूर्वको विराटनगरतिरको कथाको एउटा माता 20-22 वर्षको एउटा बहिनीलाई चाहिँ मैले लाइभमा ल्याएर म उ गरेँ, मैले नचाहेँ होइन। माता कामेर बर्र कामेर थर्र कामेर चाहिँ सबै चिज भनिन् माताले। त्यहाँ पछाडि तिमीहरू रेगुलर तिमीहरूले मेरो अकाउन्टमा रिपोर्ट हान्यो, मेरो अकाउन्ट भोलिपल्ट गयो होइन। यो त जाँदैन तिमीहरूको बलबुता जतिसुकै लाओ, तन्त्र मन्त्र हान, रिपोर्ट हान, जाँदैन। हेर त गएर फलोवर्स हेर त, यत्रो अकाउन्ट भएको फलोवर्स भएको दिने साथीहरू छन् हामीलाई, बुझ्यो अब तिमीहरूले? तैँले राम्रो काम गर्छस् तँलाई म दिन्छु भनेर चाहिँ दिने मान्छे छन्। थाहा छ कि छैन तिमीहरूलाई? सोचेका होला हौ रमेश बन्द भयो चुप लाएर बस्यो, म तिमीहरू जस्तो अर्काको पोहीले श्रीमतीलाई छोडेको बेला, श्रीमतीले पहिला छोडेको बेलामा लुट्न पाउँछु कि भनेर म लुट्न जाने मान्छे होइन नि। देशमा चाहिँ एकदमै सङ्कट परेको थियो त्यो बेलामा, त्यत्रो बालबालिका मरेका थिए, कन्टेन्ट चलाउनेले कन्टेन्ट चलाएर बसेका थिए। यो कन्टेन्ट चलाउनु हुँदैन, गलत चिज हो होइन। कसैको छोरो मरेको छ, कुनै कसैको छोरी मरेको छ, कुनै आमाको कोख रित्तिएको छ, कसैको एउटा मात्रै छोरो थियो, त्यो भएर यो आवाजमा बोलिएन। थाहा छ कि छैन?
सकिन्छ भनेदेखि नेपाल अधिराज्यभन्दा बाहिर बसेका दाजुभाइ दिदीबहिनी सबैजना बरु फन्डिङ गरेर यो बहिनीलाई हामीले सहयोग गरेर यो बहिनीलाई कहाँ कता सकिन्छ माता धामी जति छ माता र यो झाँक्रीहरू
होइन दाइ, फन्डिङ नगर्ने दाइ, केहीलाई अहिले फन्डिङ चाहिएकै छैन।
होइन होइन हामीले त्यो मैले अर्कै कुरा भन्न खोजेँ क्या। माता धामी तिमीहरू, माता र झाँक्री जति पनि छौ नि तिमीहरू, म तिमीहरूलाई के भन्छु भने माता भन्दा झाँक्री भन्दा पनि माता है, स्पेसली माताजीहरू नेपालका जति पनि हुनुहुन्छ नि तपाईँहरू, शक्ति छ भनेदेखि प्रदर्शन गर्नुहोस्। त्यो खोँडा सोँडा बोकेर प्रकाश भुजेलको प्रोफाइल अघि मैले हेरेको थिएँ, त्यो यत्रो यत्रो लामो लामो खोँडा बोकेर कसो मान्छे काटेनन् नि यी डिप्रेसनका रोगी, मानसिक रोगीहरूले। यी त मानसिक रोगी हो तिमीहरू, मान्छे होइन तिमीहरू। मान्छेको नाममा तिमीहरू रोगी हो तिमीहरू, उपचार गर्नुपर्ने बेला भएको मान्छे हो तिमीहरू। थाहा छ कि छैन? पहिला तिमीहरूको उपचार गर अनि हाम्रो उपचार गर। हाम्रो भन्नाले समाजका मान्छेहरूलाई यस्तो गलत काम गर्ने मान्छेलाई यो गलत काम गरेको भनेर औँला उठाउन सिक। पोइ छ भने पहिला विदेश पठाओ, कमाउन पठाओ। तिमीहरूको आफ्नो बालबालिका तिमीहरूले फुकेर निको पार्छौ? पक्कै पनि पार्दैनौ। एउटा 22 वर्षको यो फुचीलाई गएर तिमीहरूले मुद्दा हाल्यौ, के का लागि थाहा छ? लुट्न पाउनुपर्छ हामीले, ठग्न पाउनुपर्छ हामीले भनेर होइन।
दादा आज खास यहाँ रमेश दादाको कुरा सुन्ने भनेर हो कि, अनि हजुरसँग नि छ नि त, त्यही भएर गरेको।
यहाँ हाम्रो यहाँ माथिको यो
हजुर हजुर, रमेश दादा मिलेर कुरा गर्छ न।
धुमाक्षी भन्ने भाइ,
हजुर।
यो भाइले 2018-19 देखि एक्लै विरोध गरेर बसेको हो क्या। एक
हजुर।
यो।
ल म अहिले।